नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, अहिले पनि कतै कतै संशय छ, खास गरेर वाम गठबन्धन एक ठाउँमा हुन्छन् कि हुँदैनन्, एकता हुन्छ कि हुँदैन र पछिल्लो समय देखिएको प्रदेशको मुख्यमन्त्री र सभामुखको भागबण्डाका कारणले गर्दा पनि फेरि वाम गठबन्धन बिचमा विवाद भएको हो कि भन्ने अझै संशयहरू, शङ्काहरू देखा परेका छन्। विशेषतः अहिले पनि कार्यदल बनाएर भागबण्डालाई निम्नट्यान्ड बनाउने र त्यसको समाधान गर्नका निम्ति कार्यदल त बनाइएको छ, तथापि कार्यदललेमा पनि आफ्नो तर्फबाट भागबण्डा गर्दा वाम एकता भएको र कम्युनिस्ट शक्ति एक ठाउँमा भएर पार्टी एकता गरेको देख्न चाहनेहरूका निम्ति भने पक्कै पनि दुःखदको कुरा हुन सक्ला, अर्थात् विवाद रह्यो भने त्यसले सुखद ननिम्त्याउन सक्ला। त्यसैले पनि अहिलेको वास्तवमा आवश्यकता र यी देखिएका जटिलता कसरी समाधान हुन सक्ला, हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले एकजना नेकपा एमालेका एकजना युवा नेता र भर्खर मात्रै काठमाडौँको क्षेत्र नम्बर 5बाट प्रदेश सभाका लागि निर्वाचित प्रदेश सभा सदस्य नारायण सिलवाललाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिकामा पनि जोडेँ, विशेषतः अहिले वाम शक्तिहरू बिचमा तपाईँहरूले चुनाव अगाडि भन्नुभएको थियो, चुनाव सकिनु बित्तिकै हामी पार्टी एकता गर्छौँ, जनताको मतलाई हामी वास्तवमा निराशा हुन दिँदैनौँ, तर तपाईँहरूको अहिले व्यवहारले त्यो देखाएन, के भन्नुहुन्छ?
वास्तवमा चुनाव अगाडि अलिकति चमत्कारिक ढङ्गले चुनावी गठबन्धनको जुन घोषणा गरेर हामी गयौँ, मान्छेलाई अलि थाहा नभएकोले छिटो एकदम चमत्कारिक ढङ्गले आयो भन्ने थियो, तर लामो प्रयासपछि त्यो निष्कर्षमा हामी पुगेका थियौँ। त्यो अलिक करिब करिब गोप्य रूपमै त्यो छलफलहरू चलेको थियो, जसले गर्दा त्यति छिटो तपाईँहरू गठबन्धन निर्वाचन अगाडि चाहिँ जाने, निर्वाचन पश्चात चाहिँ यसो अब करिब एक महिनाभन्दा बढी बितिसक्यो, किन एकता नहुने भन्ने ढङ्गले प्रश्नहरू छलफलहरू उठ्न खोजे पनि वास्तवमा पार्टी एकताको लागि अलिकति समय लिएरै छलफलहरू व्यापक गरेर निष्कर्षमा पुग्ने कुरोले दीर्घकालीन हिसाबले त्यो फाइदा हुन्छ, नत्र भने अलि हतारमा निष्कर्षहरू निकाल्ने तर फुर्सदमा पछुताउने ढङ्गले हामी जानुहुन्न। त्यसैले त्यही अलि दीर्घकालीन ढङ्गले वाम एकतालाई चाहिँ अब एकतापछि सुदृढ हुँदै जाओस् भन्नको लागि नै अलिक बढी छलफल अलिक समय लागेको छ। हामी त्यही बाटोतिर उन्मुख छौँ अहिले, त्यस्तो शङ्का गर्नुपर्ने अलि
तर जनतालाई तपाईँहरूले ढाँट्नुभयो कि वास्तवमा निर्वाचन लगत्तै हामी वास्तवमा पार्टी एकता गर्छौँ भनेर तपाईँहरूले किन भने त? तपाईँहरू निर्वाचन सकियो हेर्नुहोस्, एक महिना सकेर एक हप्ता हामी यता पछाडि आइसक्यौँ,
भयो। वास्तवमा निर्वाचन पश्चात भन्यो लगत्तै भन्दा पनि हामीले त्यतिखेरको वर्ड जस्तो लाग्छ मलाई, पश्चात हामी गर्छौँ भनेका छौँ र त्यही बाटोमा निरन्तर छलफल र एक्सर्साइजमा छौँ। थोरै
भनेको समय कति लाग्ने भन्नुहोस् त?
बिचमा हाम्रो पार्टी अध्यक्षको स्वास्थ्यमा केही समस्या आयो, जसले केही हप्ता त्यसले असर गर्यो जुन औपचारिक कामहरू, र फेरि निर्वाचन पश्चात जे भए पनि आम नेता नेतृत्वगण चाहिँ निर्वाचित भएर आउनुभएको छ, उहाँहरूले जनताको बिचमा धन्यवाद दिन जानुपर्ने एउटा व्यस्तता पनि रह्यो, जसको कारणले अलिक केही समय लागेको जस्तो लागे पनि हामी अत्यन्तै सकारात्मक बाटोमा छलफलमा त्यहीमा छौँ र हामी अब छिटो यो काम सम्पन्न गर्छौँ। सायद सरकार निर्माण र पार्टी एकताको काम एकैचोटि सम्पन्न गर्नेतिर हामी पुग्छौँ होला।
तर पार्टी एकताका निम्ति तपाईँहरूले अहिलेसम्म कुनै त्यस्तो गृह कार्य गर्नको लागि भनेर कुनै कार्यदल पनि बनाउनु भएको छैन। पार्टी एकता संयोजन समिति छ, तथापि त्यसले पनि एकदम बाहिर देखिने गरेर तपाईँहरूले भित्र के गर्नुभएको छ त्यो थाहा छैन, तर जनताले अनुभूत गर्ने गरेर नि तपाईँहरूले व्यवहारमा त्यो कार्यक्रम काम गर्नुभएको देखिएको छैन क्या।
हजुर, वास्तवमा अब पार्टी एकता संयोजन समितिको बैठक पनि बिचमा अलि कम भएकै हो, तपाईँले उठाउनु भएको कुरो। त्यसमा पनि अहिले मैले भने त्यही दुईवटा कारणले अलि बढी अध्यक्षज्यूको पछिल्लो चरणमा स्वास्थ्य केही समस्या देखियो र जनताको बिचमा धन्यवाद दिन जानुपर्ने कारणले गर्दा जति एक्सर्साइज गरेर त्यो कार्यदल बनाउनु पर्ने हो, एक किसिमले करिब करिब बनाउने निष्कर्षमा त पुगिसकेको छ, तर औपचारिक निर्णय गर्नको लागि अध्यक्षज्यू अहिले बाहिर हुनुहुन्छ। त्यसले उहाँ फर्किने बित्तिकै त्यो काम पनि कार्यदल बनेर अगाडि बढ्छ र हाम्रो करिब करिब हामी सम्भव भएसम्म सरकार निर्माणको पूर्व पार्टी एकता घोषणा गरेर त्यसपछि सरकार निर्माणमा केन्द्रीय सरकार खास गरी अब प्रदेश सरकारको हकमा त त्यो सम्भावना अलिक कम देखिएको छ, प्रदेश सरकारहरू अब क्रमशः बन्दै जान्छन् होला। यदि सरकारले एक दिन दुई दिन यस्तै गरी ढाँट्दै नगएमा के अरे प्रदेश प्रमुख नियुक्त गरेर बाटो खोलिदिनु भयो भने शपथ ग्रहणको प्रक्रिया सुरु हुन्छ।
शपथ ग्रहणको प्रक्रिया सुरु हुने बित्तिकै प्रदेश सरकारहरू त बन्न थाल्छन्। प्रदेश सरकारहरू अब दुईटा पार्टीकै रूपमा जस्तो देखिएर भए पनि केन्द्रीय सरकार बन्ने बेलासम्म चाहिँ एउटै पार्टी बन्न सक्ने प्रबल सम्भावना छ।
तर अहिले कार्यदलमा जुन तपाईँहरूले यो प्रदेशको को मुख्यमन्त्री के गर्ने, कसो गर्ने, कसरी विभाजन गर्ने, को को उम्मेदवार बनाउने राष्ट्रिय सभाका लागि भनेर जुन एउटा कार्यदल बनेको 6 जनाको, यो कार्यदलमै त कता कता अब विवाद हो कि अब भनिन्छ माओवादीले 6 मध्ये 4वटामा चाहिँ सभामुख, 2मा चाहिँ मुख्यमन्त्री माग्यो भनेर मात्र हिजोको मात्रै बैठकमा पनि त्यो कुरा आयो होइन, बाहिर आइसकेका छन्।
हजुर, सभामुख न्युजमा बाहिर आउन थाल्यो।
भनेपछि तपाईँहरू हामी एक ठाउँ पनि छ भन्ने, मेरो भागमा यति देऊ, तिम्रो भाग यति हो भन्ने जुन जुन ढङ्गले भइरहेछ नि, तपाईँहरूलाई यही भन्नका लागि, यही गर्नका लागि तपाईँहरूलाई वाम एकता भनेर तपाईँहरू तालमेल गरेर जानुभयो, यही गर्नका लागि तपाईँहरूलाई मत दिएको हो त भने।
यसरी अलिकति हामीले यस अर्को ढाँचाले कसरी हेरिनुपर्छ भन्दाखेरि हामी जे भए पनि एउटै पार्टी बनाउँदैछौँ, त्यो त छँदैछ। यद्यपि अहिले हालसम्म त दुईटै पार्टी छौँ, नेकपा एमाले र माओवादी केन्द्रकै रूपमा छौँ। निर्वाचनमा गठबन्धन गरे पनि दुईटा चिन्ह लिएरै लडेर आएका छौँ। त्यसैले दुईटा पार्टी रहेसम्म दुई पार्टीले सकेसम्म आफ्नो अनुकूल अवसरहरूलाई उपयोग गर्न खोज्छन् नै, त्यो राजनीतिमा त्यसलाई अस्वाभाविक मानिँदैन। र तपाईँले भने जस्तो त्यस्तै शर्तहरू राखेर अनावश्यक विलम्बहरू गर्ने र राष्ट्र र जनताको हितको विषयहरूमा केन्द्रित बहस छलफललाई समय दिने भन्दा को कहाँ बस्ने भन्ने कुरामा बढी केन्द्रित भएर अगाडि बढ्न खोज्यौँ हामी भने वास्तव जनताले त्यसलाई राम्रो मान्दैनन् र त्यो राम्रो कुरो पनि होइन। त्यसैले अब छलफलको चरणमा यो गर्दा राम्रो हुन्छ कि त्यो गर्दा राम्रो हुन्छ कि, अब सरकार प्रमुख एउटाको हुँदा अर्को संसदको प्रमुख चाहिँ अर्कोलाई दिँदा राम्रो हुन्छ कि भन्ने ढाँचाले एउटा कसैले छलफलमा विषय उठान गरेको हुनसक्छ, तर हामी त्यही विषयमा केन्द्रित भएर 60-40कै एउटा उसमा रहेर खास गरी पछिल्लो चरणमा हामीले सुन्ने गर्थ्यौँ नेपाली काङ्ग्रेस एउटै पार्टी हुँदा पनि दुईवटा गुटको बिचमा जहिले पनि 60-40को भागभन्डामा केन्द्रित भएर मन्त्री अथवा सिफारिस गर्दा शुद्ध गुटको बैठक बसेर सिफारिस गर्ने जुन चलन थियो त्यो कुरोले चाहिँ राष्ट्रिय हित गर्दैन, पार्टीको हित पनि गर्दैन र व्यक्तिहरूलाई पनि वास्तवमा त्यसले त्यसरी सिफारिस भएर आएर खाएको नियुक्तिमा गर्व महसुस हुँदैन, जिम्मेवारी बोध पनि हुँदैन। त्यसैले हामीले सकेसम्म एकीकृत ढङ्गले नै छलफल गरेर योग्य व्यक्तिलाई जिम्मेवारी त्यो ठाउँमा दिने गरी नै छलफल गर्नुपर्छ। यद्यपि के कुरामा सचेत हुनुपर्छ भने दुईवटा पार्टी त छन् नै, त्यो मनोविज्ञानमा चोट नपुगोस् भन्ने कुरामा ध्यान दिने गरी जानुपर्छ र हामी त्यतातिर केन्द्रित हुनेछौँ।
तर तपाईँ अहिले भन्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसमा यस्तो थियो, तपाईँकै पार्टीमा पनि त्यस्तै छ नि, त्यसमा देखिएकै छ। तपाईँकै पार्टीमा पनि सामान्यतः अहिले टिकट पाउनेमा त कुन गुटको कुन नेताको गुटको कतिजनालाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुराले ठुलो रणाको मचाएको कुरा जगजाहेर छ होइन। माओवादीमा भलै त्यस्तै होला, कङ्ग्रेसमा त्यस्तै होला होइन।
अब मलाई के लाग्छ भने त्यो तपाईँ
त्यसो हुँदाखेरि मैले देखेको एउटै पार्टी हुँदाखेरि त गुट, उपगुट, झुन्ड भन्ने अनेक छन् भने यो दुईटा पार्टी एक ठाउँमा मिल्ने सन्दर्भमा जुन ढङ्गले देखिया छ नि यो अहिले विवाद, तर मैले मात्रै जान्न खोजेको तपाईँहरूलाई यी विवाद गरिराख्नका निम्ति जनताले भोट दिएको होइन होला है।
म अब स्वाभाविक ढङ्गले पार्टीहरू लोकतान्त्रिक आन्तरिक जीवनमा पनि लोकतन्त्रको प्रयोग गरेका छन्, आन्तरिक प्रतिस्पर्धा छ। प्रतिस्पर्धा हुँदा सकेसम्म आन्तरिक प्रतिस्पर्धामा चाहिँ व्यक्ति व्यक्ति बिचको प्रतिस्पर्धा होस् भन्ने एउटा मान्यता राखिन्छ। तर पछिल्लो चरणमा हाम्रो देशको राजनीतिक पार्टीहरू आन्तरिक जीवन समूहमा विभाजित भएर आन्तरिक जीवनमा पनि प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भएपछि एउटा पक्ष जित्ने अर्को पक्ष हार्ने स्थिति त बन्छ नै। बनिसकेपछि अलि त्यही निर्वाचनमा प्रतिस्पर्धा गरेको समूहलाई जोगाइरहने एक किसिमको संस्कार जस्तो रहेको छ। त्यो त्यति सुखद र राम्रो कुरो त होइन, त्यति नभए पनि यद्यपि त्यो छ र त्यसमा थोरै बाहिर प्रेसको साथीहरूले हेर्दा, जनताले हेर्दा त्यही हिजो प्रतिस्पर्धामा भाग लिएका मान्छेहरूलाई को को कहाँ कहाँ परे अनि समूहको आधारमा बार्गेनिङ चल्यो भन्ने ढङ्गले अलिकति हेर्ने गरेको पनि म बुझ्छु। तर हाम्रो पार्टी खास गरी नौ महाधिवेशनपछि चाहिँ गुटकै आधारमा त्यसरी फैसला हुने कुरोहरूलाई चाहिँ अन्त्य गरेर समग्रमा नेतृत्वको बिचमा छलफल हुने, तर निर्णायक ढङ्गले निर्णय गर्दा अध्यक्षज्यूको निष्कर्ष निर्णयकै आधारमा चलिरहेको जस्तो देख्छौँ र भागबन्डाको संस्कृतिलाई मिनिमाइज गरेको महसुस भएको मैले चाहिँ फिल गरेको छु। त्यसैले तपाईँले भनेको जस्तो अब एमाले प्रति त्यो धेरै शङ्का गर्नुपर्ने अवस्था त छैन, तर दुईटा पार्टी जे भए पनि म फेरि दोहोऱ्याउन चाहन्छु, अहिले दुईटा नै छ र एकता भइसकेपछि केही समयसम्म त्यो दुईटा पार्टीको मनोविज्ञान रहन्छ नि, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न सकिँदैन। किनकि संस्कारको हिसाबले पनि, हिजोको अनुभवको हिसाबले पनि माओवादी केन्द्र एउटा पृष्ठभूमिबाट आएको छ, नेकपा एमाले अर्को पृष्ठभूमिबाट आएको छ। त्यो दुईटा एक ठाउँमा पुगेर एउटा कम्तीमा महाधिवेशनसम्म पुग्दाखेरि समेत पनि अझ टाइम लाग्न सक्छ। त्यो हामीले चाहेर मात्रै ठ्याक्क मिलौँ भन्ने बित्तिकै सबै कुरो मिल्दैन, केही समय त लाग्छ। त्यसलाई त्यो मनोविज्ञानलाई चोट नपुगोस् है, जसले चाहिँ भोलि अगाडि बढ्ने बाटाहरू हाम्रा अवरुद्ध नहौँ भन्ने कुरामा सचेतनाका साथ हामीले नेतृत्वले, तलको कार्यकर्ताले पनि भूमिका खेल्नुपर्छ र जनता र प्रेसका साथीहरूले पनि त्यसलाई अलिकति सहयोगी भूमिका भनौँ न, त्यसलाई दरार फैलाउने ढङ्गले भन्दा राम्रोतिर जाओस्, सकारात्मक बाटोतिर जाओस् भन्ने बाटोमा चाहिँ छलफल चलाइदियो भने अझ केन्द्रित राम्रो हुन्छ कि।
भनेपछि अहिले तपाईँहरूको बिचमा नि खास गरेर विवाद कहाँ हो क्या? जस्तो विचारमा विवाद हो कि होइन, सैद्धान्तिक धरातलमा कुनै त्यस्तो विवाद हो कि होइन, त जनयुद्धलाई आधार मान्ने कि जबदलाई आधार मान्ने भन्ने कुरामा विवाद हो कि व्यक्ति कहाँ सेटअप गर्ने भन्ने विवाद हो भन्नुहोस् त। अहिले तपाईँको आफ्नो बुझाइमा।
मलाई थोरै त वैचारिक हिसाबले पनि हाम्रो बिचमा केही कुरोहरू मिलाउन छ, किनकि समाजवादको निर्माण गर्ने भन्ने कुरो संविधानले निर्दिष्ट गरेको विषयमा त्यो लक्ष्य प्राप्त गर्ने कुरामा दुईटै पार्टी हामी एक ठाउँमा छौँ। कुन बाटोबाट जाने भन्ने कुरामा पनि हिजोसम्म फरक बाटो, जनयुद्धको बाटो कि शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो भन्नेमा फरक थियो, अहिले आएर त्यो कुरो टुङ्गिएको छ। हामी शान्तिपूर्ण प्रक्रियाको बाटोद्वारै त्यहाँ पुग्छौँ भन्ने कुरामा खासै त्यति ठुलो विवाद छैन। यद्यपि केही केही हेर्ने विषयहरूमा तत्कालीन क्षणिक एजेन्डाहरूमा अलिक फरक फरक दृष्टिकोणहरू रहन सक्छ, त्यसलाई कसरी सम्बोधन गर्ने। अब मार्गदर्शक सिद्धान्तकै रूपमा हामीले जनताको बहुदलीय जनवादलाई नौ महाधिवेशनमा पारित गरिसकेका छौँ। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्ने भनेर त्यो कुरालाई अब माओवादीका साथीहरूले उहाँहरूलाई कसरी उहाँहरूको विचारलाई पनि 21औँ शताब्दीको जनवाद भनेर आउनु भएको छ, कसरी एड्रेस गर्ने, दुइटै शक्तिको विचारमा नि विन विन देखियोस् भन्ने कुरामा अलिकति केही बहस छलफल गर्नुपर्ने, अबको कार्यभार के हुने भन्ने कुरामा अलिकति एउटा निष्कर्ष निकालेर जानुपर्ने अवस्था त छँदैछ। त्यसपछि व्यक्तिको पनि केही कुराहरू आउँछन्, कसरी व्यवस्थापन गर्ने भन्ने कुरो, तर मूल कुरो त्यो होइन, व्यक्तिको व्यवस्थापन मूल कुरो होइन।
तर अहिले देखिया चाहिँ मूल कुरो त त्यही हो भन्ने।
अहिले बाहिर छलफल चाहिँ त्यतातिर हो कि जस्तो गरेर अगाडि लाउन खोजिएको छ। बा मैले भन्ने पनि गरेको छु, अहिले तत्कालै मानिलिउँ प्रचण्डलाई पार्टीको अध्यक्ष बनाऊ, केपी ओलीलाई प्रधानमन्त्री बनाऊ भन्ने बित्तिकै पनि यत्रो ठुलो शक्ति जुन संस्कारबाट अगाडि आएको नेकपा एमालेको पङ्क्तिलाई प्रचण्डलाई टाउको शिरपेच लगाइदिने बित्तिकै त्यो सङ्गठन मोबिलाइजेसन हुन सक्छै सक्दैन। जुन हामी समृद्धिको सपना देखिरहेछौँ, देशलाई जहाँ लान खोजिरहेका छौँ, जनताको जीवनस्तरमा जुन परिवर्तन ल्याउन खोजिरहेका छौँ, त्यसको लागि त सिङ्गो पार्टी पङ्क्ति परिचालित नगर्ने हो भने त्यो लक्ष्य हामी प्राप्त गर्न सक्दैनौँ। त्यो सरकारले मात्रै अगाडि सारेको योजनाले त्यो सम्भव हुँदैन। त्यो कामको नेतृत्व पनि पार्टीले त्यसमा नेतृत्वदायी भूमिका खेल्नुपर्ने हुन्छ। त्यस्तो बेलामा उहाँलाई शिरपेच लगाइदिने बित्तिकै त्यो पार्टी अगाडि बढ्ला नबढ्ला व्यापक छलफल गर्नुपर्ने अवस्था त छ। अब एकातिर उता उहाँलाई अलिकति त्यही सम्मानजनक पद यदिमा कहीँ राख्न सकिएन भने माओवादीको साथीहरू आउने पृष्ठभूमिका साथीहरूको मनस्थिति डिमोरलाइज होला, त्यो पनि पार्टीको हितमा हुँदैन। उहाँहरूले नै विन विनको एउटा महसुस गर्ने ढङ्गले नै पार्टी एकता हुनुपर्छ। त्यसैले व्यक्ति व्यवस्थापनका नि केही केही कुरा त हुन्, तर त्यसलाई केन्द्रबिन्दु बनाएर भोलि पार्टी एकता नहुने हो कि भन्ने कुराले अलि संशय जस्तो देखिएको छ। त्यस्तो संशय मान्नुपर्ने अवस्था चाहिँ अब छैन, किनकि यो जनअनुमोदित भएर आएको एजेन्डा हो र त्यो पनि व्यापक जनमत प्राप्त छ। वाम गठबन्धनले नै अब हाम्रो देशको मुहार फेर्न सक्छ र लामो समयसम्म अस्थिरतामा रहेको राजनीतिक उसलाई स्थिरतातिर लैजान सक्छ भन्ने विश्वासको आधार प्राप्त गरेको मतलाई कुनै अर्को त्यो व्यक्तिहरूको आकाङ्क्षा पूर्ति गर्ने नाममा हामीले बढी उ गऱ्यौँ, अस्थिरतातिर उन्मुख हुने कदमहरू चाल्यौँ भने त्यो त व्यक्तिले त माफी पाउँदैन पाउँदैन, ऊ त समाप्त हुन्छ हुन्छ। सिँगै त्यो नेकपा एमाले, माओवादी केन्द्र र वाम गठबन्धनको हितमा पनि छैन। त्यसैले मलाई लाग्छ त्यो बाटोतिर उन्मुख हुँदैन।
छलफल चाहिँ चल्न सक्छ कसरी जाँदा राम्रो हुन्छ भनेर।
तर अहिलेको समस्या त्यही हो कि भन्ने कुरो व्यापक रूपमा बाहिर आयो क्या। त्यो जुन ढङ्गले तपाईँहरूले भनिराख्नु भएको छ नि यो समस्या होइन, तर समस्या के छ भन्ने देखियो क्या। सामान्यत तपाईँले अहिले जुन व्यक्त गरिराख्नु भएको विचारले शङ्का कहाँ देखिन्छ भन्दाखेरि प्रचण्डलाई अध्यक्ष किन मानिराख्ने होइन, केपी ओली अध्यक्ष नभइकन कसरी हामी मान्न सक्छौँ भन्ने तपाईँहरू एमाले पक्षको भनाइ त्यो रहने स्थिति देखियो भने माओवादीले पनि होइन कि हामीलाई प्रधानमन्त्री चाहियो, होइन भने हामीलाई पार्टीको अध्यक्ष चाहियो त्यो भन्ने स्वाभाविक रूपमा त्यो मान्न सक्ला।
मलाई दुई
तर यही कुराले गर्दाखेरि त झन् एकतामा त यही कुराले चाहिँ बाझो हुने त होइन भन्ने कुरा छ भयो क्या।
अब एमाले पङ्क्तिभित्र मान्दै मान्दैनौँ भन्ने होइन, मैले त्यो भाषा पनि प्रयोग गरिनँ। त्यो कदमले किनकि कोही एकजना व्यक्तिको लाई कुन पद दिने नदिने भन्ने मनोविज्ञानले पार्टीका एकता निर्धारण हुनु हुँदैन। मेरो भनाइ चाहिँ जेसुकै कदम चाल्दा ठिक छ, प्रचण्डलाई अध्यक्ष मान्न नै सकिएला, तर त्यो कदम अग्रगमनमा जानको लागि, अगाडि बढ्नको लागि, त्यसले पार्टी विस्तार गर्नको लागि अथवा देशको जीवनमा परिवर्तन गर्नको लागि योगदान गर्नुपर्छ त्यसले कुनै पनि कदमले। त्यो नगर्ने र कसैलाई यसो आकाङ्क्षा पूर्ति गरिदिनको लागि बनाइदिउँ भन्ने कुरोले भोलि क्षति हुन्छ भने त्यस्तो भोलि हुने क्षतिलाई आजै बहस छलफल गरेर हुन नदिउँ है भन्ने कुरा रोक्ने प्रयास गर्नुपर्छ भन्ने मात्रै हो। त नत्र को व्यक्ति यो उसलाई मान्ने नमान्ने भन्ने कुरो भयो, जब पार्टी एकतै गरिन्छ भने क्षमता प्रकट गर्न सक्ने जुनसुकै व्यक्तिले नेतृत्व गर्न सक्छ। त्यो क्रमशः भोलि आउला, महाधिवेशनमा गएर प्रतिस्पर्धा गरेर आउन सक्नुहुन्छ, एउटा नयाँ परिस्थिति कुनै सिर्जना हुँदा त्यो जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। त्यतिखेरको हिजोको पृष्ठभूमि को थियो भनेर हेर्ने भन्दा तत्काल उहाँले त्यो क्षमता देखाउनु भयो कि भएन, उहाँले त्यो एजेन्डा बोकेर आउनुभयो कि भएन, एजेन्डा बोकेर अगाडि बढ्न तत्परता देखाउनु भयो कि भएन भनेर व्यक्तिहरूको मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्यो हामी गर्नेछौँ। तर तत्कालै चाहिँ त्यसरी जाँदा राष्ट्रको हितमा पार्टीको हितमा छ कि छैन भन्ने छलफल भएको हो, त्यसले निषेध गर्न खोजिएको होइन र त्यसरी जान पनि हुँदैन। एउटा निष्कर्ष सकारात्मक निष्कर्षमै हामी पुग्छौँ।
तर यो हिसाबले हेर्ने हो भने त तपाईँहरूको यो पार्टी एकता हुने कुरा चाहिँ अलिक लम्बिने नै देखियो है। सामान्यत अब को कहाँ व्यवस्थापन गर्ने भन्ने कुराले पहिलो शीर्ष नेताको व्यवस्थापनसँगै दोस्रो लेयरको, तेस्रो लेयरको हुँदै जिल्ला स्तरमा होइन प्रदेश स्तरमा सबै अब अहिले त स्थानीय तहको स्तरमा समेत सबै पार्टी व्यवस्थापन गर्नुपर्ने कुरा होला सँगसँगै। त्यो सँगै अब भोलि राष्ट्रिय एउटा महाधिवेशन गर्ने कुरा होइन, त्यो त्यतिखेरसम्म पुग्ने कुरा अलिक धेरै पछाडिको कुरा हुने भयो। तथापि यो बिचमा नि तपाईँहरूले जुन ढङ्गको ढिलाइ गरिराख्नु भएको छ नि, यो ढिलाइले गर्दाखेरि कता कता चाहिँ अहिले जो सरकारमा बसिरहेको छ तपाईँहरूसँगै तपाईँहरू अनि दोस्रो वरीयतामा भनौँ न क्रममा रहेको पार्टी नेपाली कङ्ग्रेसका कारण उसलाई चाहिँ यसले खेल्ने मौका दिइराख्नु त भएको छैन भन्ने भयो क्या।
जहाँसम्म तपाईँले उठाउनु भएको, म अलिकति पछाडि फर्केर हेर्न अनुरोध गर्छु। यो सफलता प्राप्त गर्न सक्नुहुन्न कि क्या हो तपाईँहरूले, होइन ढिलो गरिरहनु भएको छ भनेर। 40-60को भागबन्डा गरेर हामी गठबन्धन गऱ्यौँ र उम्मेदवार छनौट गर्ने चरणमा थियौँ। यस्तै खालको छलफल बहस मैले प्रेसमा नै सुन्ने गर्थेँ र हाम्रो पङ्क्तिमा नै हुन्थ्यो। 40% मान्छेहरू त जो उम्मेदवारको लागि सिफारिस भइसकेका थिए तल तलबाट, हाम्रो पार्टी पङ्क्तिमा पनि माओवादीमा पनि देशभरिबाट सिफारिस भएर अब म चुनाव लड्दैछु भनेर मनोविज्ञानका साथ थुप्रै साथीहरू फेरि एउटा सिटको लागि दसौँजना साथीहरू मन उत्साहका साथ आइरहनु भएको थियो। त्यो पङ्क्तिलाई पुरै अब एक थरीलाई माइनस गरेर अर्को पार्टीको सिँगै पङ्क्ति माओवादीले पनि कहाँ एमाले ल्याउँदा त्यो सम्भव होला र भन्ने जस्तो एउटा भयावहको स्थिति जस्तो थियो। ठुलो विद्रोह हुनसक्छ निर्वाचनमा भन्ने थियो। तर परिणामपछि त्यसको निष्कर्ष के आयो भन्दाखेरि यसपालि ऐपछिको चुनावमा भन्दा कम विद्रोह भयो, त्यो नीति पारित गरिसकेपछि लागू हुन्छ। यो अब पार्टीभित्रको नेतृत्वको व्यवस्थापन पनि अहिले निष्कर्ष नपुगुन्जेल छलफल अनेक ढङ्गले हुन सक्छन्, तर यहाँ को व्यक्ति कहाँ पऱ्यो परेन भन्ने ढङ्गले साह्रै अप्ठ्यारो पर्छ कि क्या हो भन्ने कसैलाई लागेको छ भने त्यो इम्पोसिबल, सम्भव छैन। अहिले मैले अहिले भने नि यो जनअनुमोदित एजेन्डा हो, राष्ट्रको कार्यभार हो, यो दुईवटा पार्टीको मात्रै विषय छैन। अब यो त नेपाली जनताले आफ्नो एजेन्डा बनाएर पास गरिसकेको विषय हो। त्यो विषयमा अब म दण्डजीले के पाउनुभयो, नारायण सिलवालले के पाए पाएन भनेर कसैले केही सुन्नेवाला छैन। एउटा नीति पास भइसकेपछि नीतिको मातहतमा जे निष्कर्ष जान्छ, जुन पिर्का पाउँछ, जुन पेटी पाउँछ, जुन मेच पाउँछ, जसले जहाँ पाउँछ त्यहाँ बस्नुको विकल्प हुँदैन। हेर्नुहोस्, गनगनको कुनै अर्थ नै हुँदैन र हुनेवाला पनि छैन, कसैले सुन्नेवाला पनि छैन र यो गति लिन्छ र त्यो चिन्ता लिनुपर्ने अवस्था छैन र सहसा हामी एउटा मापदण्डभित्र तयार हुन्छ, मापदण्डभित्रबाट जो जहाँ जे जिम्मा पाउँछ त्यो लिएर हिँड्नुको विकल्प हुँदैन, जान्छ अगाडि। म त पूर्ण विश्वस्त छु, हामी यो कारोबार पुरा गर्न सक्छौँ।
तर हेर्नुहोस् त, तपाईँहरूले भन्नुभएको देशको विकास, आर्थिक समृद्धि होइन, कति ठुलो सपना, जनताको सपना छ। त्यो सपना वास्तवमा तपाईँहरू मिल्नु भएन भने त्यो पुरा हुनेवाला छैन। दिगो सरकार तपाईँहरू मिल्नु भएन भने त्यो सम्भव छैन। जनताले कति आशा अपेक्षा गरेर तपाईँलाई भोट दिए, मत दिए, तर तपाईँहरूको कहाँ म मेरो भाग हो भनेर खोजेर जनतालाई धोका दिने तपाईँहरूलाई अधिकार पनि छैन है।
बस म र त एकदमै सहमत, 100% म सहमत छु यसमा। मैले भने नि म प्रदेशको मन्त्री हुन्छु हुँदैन भन्ने मेरो चाहना हुनसक्छ, किनकि एउटा जननिर्वाचित प्रतिनिधि भएर आइसकेपछि उसले मन्त्री हुने हैसियत राख्छ, ऊ त्यो एउटा कानुनी हैसियतले ऊ उम्मेदवार पनि भयो। चाहना राख्नु आफ्नो ठाउँमा छ, तर पार्टीले जिम्मेवारी एउटा निष्कर्षमा पुर्याइसकेपछि त्यही विषयलाई गनगन बनाएर अब जनताले दिएको कार्यभार पुरा गर्नेतिर लाग्ने भन्दा अस्थिरता सिर्जना गर्नेतिर जो सुकै लागोस् त्यो व्यक्ति त मैले भने समाप्त हुन्छ। त्यसले हामी पार्टी देश कसैको हित गर्दैन, त्यसले त्यो बाटो जाँदै जाँदैन। खालि हामीलाई संशय जस्तो अलि ढिलो भयो कि क्या हो भन्नेले संशय शङ्का सिर्जना भए पनि यो सकारात्मक बाटोमा निष्कर्षमा पुग्छ, त्यो कार्यभार पुरा गर्न सक्नुहुन्छ। र त्यो बाटोमा मैले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली र माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष प्रचण्डज्यू दृढ ढङ्गले उभिएको मैले चाहिँ महसुस गरेको छु र अरू पङ्क्तिले पनि त्यसलाई साथ दिनुहुनेछ र हामी त त्यसमा छँदैछौँ, सँगसँगै छौँ।
तर जनताले चाहिँ त्यो अनुभूत गरेको छैन है। तपाईँहरूमा अझै पनि समस्या छ। तपाईँहरूको सत्ता लिप्साको लागि अथवा सत्ता स्वार्थले गर्दाखेरि फेरि यो बिचमा खेल्ने जसले खेलिरहेका छन् नि, त्यो खेल्नेहरू चाहिँ सफल हुन्छन् कि भनिरहेका छन् क्या।
वास्तवमा जनताले त्यो चिन्ता प्रकट गर्नु स्वाभाविक हो, किनकि अहिले तपाईँले पनि उठाउनुभयो यति ठुलो, धेरै ठुलो सपना पनि होइन, स्वाभाविक चाहना जनताको, जे कुरो राजनीतिक पार्टीहरूले गर्नै पर्ने कार्यभार हो, समृद्धिको लागि देशमा लैजाने, राजनीतिक स्थिरता दिने। हिजो हामीले वाम गठबन्धनको लागि बहुमत माया हो नि, भोलि त अब हामीसँग त कुनै तर्क बाँकी हुँदैन। एमालेको लागि बहुमत मागेको र जनताले नदिएको भए तपाईँहरूले बहुमत दिनु भएन, हामीले स्थिरता दिन सकेनौँ, परिवर्तन दिन सकेनौँ भन्दै फेरि जान सकिन्थ्यो।
अहिलेसम्म तपाईँ भन्दै आउनुभएको त्यही हो।
अहिले त हामी त हो त्यही हो, अहिले त हामीले गठबन्धनलाई बहुमत माग्यो, गठबन्धनलाई बहुमत दिनुहोस्, हामी स्थिरता पनि दिन्छौँ, परिवर्तन नै दिन्छौँ भनेर जनताको बिचमा हामीले सङ्कल्प गरेर आएका छौँ र जनताले त्यो दिनुभएको छ। त्यसैले अब इफ अर्को कुनै कुरो ठाउँ गुन्जायस रहँदैन, परिवर्तनको कार्यभार हामीले पुरा गर्नै पर्छ। त्यो कार्यभार पुरा गर्नलाई वाम गठबन्धन कायम गर्नै पर्छ, गठबन्धनलाई पार्टी एकतामा रूपान्तरण गर्नै पर्छ र त्यही बाटोतिर हामी उन्मुख छौँ। अलिकति अब नेपाली काङ्ग्रेसले सानो एउटा संविधानमा देखिएको झिनो एउटा खुट्टा टेक्ने आधारलाई प्रयोग गरेर राजनीतिक अस्थिरता देखिने बाटोतिर मुलुकलाई लैजाने दुस्साहस गर्यो। त्यसले तत्काल 1-1.5 महिना शेरबहादुरजीको आयु त लम्ब्यो होला, तर नेपाली काङ्ग्रेसको लोकतन्त्रमाथिको उसले जुन लोकतान्त्रिक आवरण काङ्ग्रेसले प्रकट गरिरहेको त्यसमाथि प्रश्न ठुलो ढङ्गले उठेको छ र खास गरी शेरबहादुर देउपा अलोकतान्त्रिक व्यक्ति हुन् र एउटा सही ढङ्गले देशलाई नेतृत्व गर्न नसक्ने मान्छे हुन् भनेर पटक पटक प्रश्न उठेको थियो र यस पटक पनि त्यो उहाँले दोहोऱ्याउनु भयो। त्यो दुःखद छ, किनकि तपाईँलाई म एउटा घटना सम्झाउँ। केपी ओली विरुद्ध आएको अविश्वासको प्रस्तावपछि यदि बाधा अर्काउ फुकाउको उहाँले त्यो राष्ट्रपतिबाट आदेश नगराउनु भएको भए करिब 6 महिना अर्को सरकार बन्नको लागि लम्बाउन सक्ने अवस्था थियो। अदालतमा मुद्दा जाने, मुद्दा बहस हुने, एमिकस क्युरी बोलाउने, अनेक महिनौ महिनौ दिन लाएर आदेश गराएर अर्को सरकार बन्न त्यो ठाउँ बाँकी थियो। त्यसले अप्ठ्यारोमा देश नजाओस्, जसले निर्वाचन माघ 7 गतिभित्रसम्म गर्नुपर्ने कार्यभार शुद्ध अप्ठ्यारामा पर्न सक्छ भनेर उहाँले बाधा अर्काउ फुकाएर जानुभयो। यदि अहिले संविधानमा काहीँ अप्ठ्यारा थियो अगाडि बढ्नको लागि भने पनि उहाँले त्यो बाटो खोलिदिनेतिर जनादेश आइसकेपछि भन्ने ठाउँमा तैँले कहाँ बहुमत देखा सो गर भन्दै ललङ्कारेर भाषण गर्दै अहिले प्रधानमन्त्रीको रूपमा हिँडिरहनु भएको छ। त्यो दुःखद कुरो, यो हाम्रो लागि दुर्भाग्य हो, नेपाली काङ्ग्रेसको लागि पनि यो दुर्भाग्य हो भन्ने लाग्छ मलाई चाहिँ।
तर तपाईँहरूलाई कति हतारो भएको क्या। सामान्य हामी धेरै धेरै टाढा जानु पर्दैन। 70 सालको चुनावमा करिब 3-4 महिनापछि मात्रै सरकार बनेको थियो। तपाईँको 64 सालको कुरा गर्ने हो भने 5 महिनापछि मात्रै निर्वाचन भयो, 5 महिनापछि मात्रै सरकार बनेको थियो। तपाईँहरूलाई सत्तामा कति चाँडो पुग्न रहर हेर्नुहोस् त। तपाईँहरूको हुटुटी होइन, जस्तो नेपाली कङ्ग्रेसले गरेको तर्कलाई हेर्ने हो भने राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्ने सँगै सत्ता छोड्ने त उनले भनिरहेछ नि, तपाईँहरूलाई हतार भयो कि भन्ने
मलाई वास्तवमा राष्ट्रिय सरकार निर्माणको लागि हतारको कुरो भएन हो। सरकार निर्माणको लागि राष्ट्रिय सभाको कुनै भूमिका हुँदैन। प्रतिनिधि सभाकोले मात्रै सरकार निर्माणमा आफ्नो भूमिका हुन्छ। जब राष्ट्रिय सभाको कानुन निर्माणमा मात्रै भूमिका हुने कुरो प्रष्ट छँदैछ है। राष्ट्रिय सभाको निर्वाचनको अड्को देखाएर कहाँ एउटा काङ्ग्रेसले निर्वाचन आयोग नै किन हतियार भयो, हामी चाहिँ त्यो एउटा समीक्षाको बाटोमा छौँ।
त्यो त नेपाली कङ्ग्रेसले अर्को देखाएन है, फेरि निर्वाचन आयोगले
यद्यपि निर्वाचन आयोगले नै अहिले ठाउँ त दिदियो, तर सरकार प्रमुखको के दायित्व हुन्थ्यो भने निर्वाचन आयोगलाई त्यो निर्वाचन परिणाम घोषणा गर्न काहीँ अप्ठ्यारो थियो भने सरकारको तर्फबाट त्यो बाटाहरूको फुकाइदिनु पर्थ्यो। आफ्नो तर्फबाट सकिने थियो कि आफूले निर्णय गरेर राष्ट्रपतिद्वारा कुनै आदेश गराउनु पर्थ्यो, त्यो गराएर बाटो खोलिदिनु पर्थ्यो र निर्वाचन आयोगलाई यो बाटो हिँड भनिदिनु पर्थ्यो। त्यो सरकारकै दायित्व हो, निर्वाचन आयोग देखाएर पन्छिन पाइँदैन। त्यो चाहिँ सत्ता लम्बाउने खेलभित्रको कुत्सित नियत लुकेको छ, जसलाई संविधानको सानो झिनो अप्ठ्यारो प्रष्ट छैन है। त्यहाँ खालि 2/3 के अरे सङ्घीय संसदको 2/3 महिलाको त्यो सङ्ख्या, 1/3 महिला पुर्याउनु पर्ने कुरोमा टेकेन हो त्यो।
एक तिहाई
संसद भन्नाले चाहिँ अब प्रतिनिधि सभा र राष्ट्रिय सभालाई सङ्घीय संसद भनिनेछ, सङ्घीय संसदमा 1/3 महिला पुग्नुपर्नेछ भनेको छ। अब
त्यो जिम्मेवार त खास त दलहरूकै हो नि होइन, त्यसलाई बहस छलफल गर्नु हो भने।
हिजो वास्तवमा संविधान बनाउने क्रममा केही ध्यान नपुग्या पाटोमा पनि समीक्षा गर्न सकिन्छ। त्यो नेकपा एमालेका त्यतिखेरका त्यो जिम्मा लिने साथीहरूले पनि महसुस गर्ने कुरो हो, उत्तरदायित्व बहस गर्नु। तर अहिले आएर हिजो तैँले पनि गरे हो नि भनेर औँला देखाउने होइन। मैले भने नि राज्यको सरकारको प्रमुख कार्यभार के हो भने अप्ठ्याराहरू आयो भने सकारात्मक बाटो खोलिदिने हो कि, त्यसमा टेकेर आफ्नो आयु लम्बाउने, 2-3 महिना देश यत्रो समय बर्बाद किन गर्ने? नयाँ म्यान्डेट जब पाइसकेको छ ठिकै छ, ल उहाँहरूको कुनै त्यस्तो मनसाय थियो वाम गठबन्धनमा दरार ल्याएर बनाउन सकिन्छ कि भनेर, त्यो उहाँहरूले एउटा राजनीतिक पार्टीले गर्न नै खोज्ला, गर्नुहोस्, आफ्नो ठाउँमा सफल पनि हुनुहोस्, शुभकामना छ। हामी एकता कायम गरेर जाने कुरामा दृढताका साथ लाग्नेछौँ, त्यो हाम्रो बाटोको कुरो, त्यो राजनीतिक खेल हो, त्यसमा ठुलो मान्न सकिन्छ। तर त्यही नाममा राज्यलाई एउटा हलन चलको उसमा बनाउनु भने ठुलो अपराध हो। हेर्नुहोस्, त्यो दण्डनीय कुरो हो र जनताले त्यस्तो हिसाब किताब राख्छ है। काङ्ग्रेसका साथीहरूले सत्तामा हिजो दुई चारवटा गर्नै नहुने कमजोरी गरेको कारणले नै त्यहाँ पुग्यौँ भनेर आत्मसमीक्षा गर्दै हुनुहुन्छ गर्नु त अहिले केही केही युवा पङ्क्तिमा। फेरि अर्को यो गर्नै नहुने ठुलो गल्ती फेरि गर्नु हुँदैन थियो भन्ने मात्रै हाम्रो चाहना हो। तर अब एउटा कोर्स पुरा गरेर आउने कुरामा भोलि जे जुन ठाउँ पुगिन्छ त्यही ठाउँ पर फेरि कार्यभार लिने कुरामा त अगाडि बढ्नुको विकल्प त हुँदैन।
तर अहिले नेपाली कङ्ग्रेसले पनि हुन त्यो बाहिर मिडियामा पनि आयो होइन, जस्तो तपाईँहरूकै गठबन्धनमा रहेको माओवादी केन्द्रलाई 5 वर्षसम्म तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भनेर लेखेर दिन्छौँ, कहाँ हस्ताक्षर गर्नुपर्छ गर्छौँ भनेर पनि भन्यो भनेर बाहिर मिडियामा आयो होइन। त्यो विषयमा पनि तपाईँहरूको बिचमा त के हो कि क्या हो भन्ने खालको एउटा खालको एमालेका नेताहरूको बोलीहरू सुन्दाखेरि, अभिव्यक्तिहरू सुन्दाखेरि पनि त्यो खालको देखिन्थ्यो। तपाईँलाई त्यस्तो लाग्यो?
अब हिजोको पृष्ठभूमि दलका नेताहरूले गरेका कमजोरीहरू, केही केही अब लोभ लालचमा फसेर गर्नै नहुने कदमहरू चालेको कुरोले जनतामा बेला बेला आशंका चाहिँ उठ्छ, यो कतै त्यतातिर जान्छ कि क्या हो भनेर। तर पछिल्लो चरणको यो हाम्रो कदम अथवा हामीले चालेका पाइला चाहिँ त्यति कमजोर छैन है। हामीले दुई चारवटा ऊहरू ठुल्ठुलो चुनौतीहरू पार गरेर अगाडि बढेका छौँ। खास गरी संविधान जारी गर्ने क्रममा देखिएका अवरोधलाई पनि एउटा राष्ट्रिय भावनाका साथ त्यो जगमा उभिएर त्यो चुनौती सामना गरेर सफल भयौँ। कार्यान्वयनको क्रममा देखिएका थुप्रै जटिलताहरू, किनकि त्यसलाई अवरोधहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले गर्न खोजे, त्यसलाई जितेर हामीले त्यो कार्यभार पुरा गरेर निर्वाचन सम्पन्न गरेर महत्त्वपूर्ण क्षणमा छौँ। वाम गठबन्धन घोषणा कल्पना कसैले पनि नगरेको त्यो कुरो हामीले सफलताका साथ सम्पन्न गऱ्यौँ। र अब पनि त्यो संशय तपाईँहरूले उठाइरह पटक पटक भनिरहनु भएको छ, जनताको भाषा तपाईँहरूले प्रयोग गरिरहनु भएको छ।
यो हामीले उठाएको होइन, यो चाहिँ जनताले भने उठाइरहेको कुरा।
मलाई के लाग्छ भन्दाखेरि हामी यो तपाईँहरूले हामीलाई खालि सचेत गराएको हो, जनताले सचेत गराएको हो भन्ने भाषाको रूपमा बुझ्छु र हामी यो कार्यभार पनि सकारात्मक ढङ्गले नै पुरा गर्नेछौँ र जनताले प्रकट गरेको त्यो विश्वासको मत जो स्थिरताको पक्षमा र समृद्धिको पक्षमा छ त्यो कार्यभार पनि हामी पुरा गर्न सक्छौँ, त्यसमा हामी दृढ छौँ।
हुन्छ, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
मेरो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि एबिसी टेलिभिजन परिवारलाई पनि मेरो धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता, प्रदेश नम्बर 3 का सांसद नारायण सिलवालसँग आज हामीले छलफल गऱ्यौँ। विशेषतः वाम एकता बीचमा कतै दरार पैदा भएको हो कि, कतै शङ्का उपशङ्काहरू बनेका हुन् कि भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।